मन्त्री किन भन्नु भएन? पत्र पत्रिकामा पनि आयो, अहिलेको प्रधानमन्त्रीज्यूले अफर गर्नुभएको, स्वयं मसँग पनि कुरा भएको के म त्यत्तिकै गइहालु? हाम्रा चारवटा माग छन्। पहिलो मागमा पर्छ बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र अहिलेको प्रधानमन्त्रीले संसदबाट घोषणा गरून्। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ, यो माग पुरा गर्नुपर्छ भन्ने हाम्रो दोस्रो माग छ। यो देशको वैदिक सनातन सहितको हिन्दू राष्ट्र नेपालको संविधानमा हामी लेख्न चाहन्छौँ स्वर्णिम अक्षरले। यसका लागि हामी गइरहेका छौँ। त्यो कुराको सम्झौता जबसम्म हुँदैन तबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले यो सरकारलाई समर्थन गर्दैन। हामीले यो कुरा अगाडि बढाएका छौँ। को हिरो जस्तो वाउ वाउ चाहिएको पनि छैन। राजनीति गर्ने मान्छे हो, आधा विरोध हुन्छ आधा सपोर्ट हुन्छ। 51 र 49 हेर्ने हो। 51%ले सपोर्ट गरे भने लागू गर्ने हो, 49%ले विरोध गरे पनि केही फरक पर्दैन। श्री पशुपतिनाथ भगवानको आवाज आएन। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। हाम्रो यो कोटियममा हामीले लडाइँ दुई तरिकाले गरे जस्तो लाग्छ। हामी संसदबाट लडिरहेका छौँ, तपाईँहरू चाहिँ ठाउँ ठाउँमा महायज्ञ गरेर यो देशमा बुद्ध हिन्दू सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ भनेर गरेको यो आन्दोलनका रूपमा मैले हेरेको छु। यसलाई यो आन्दोलनको रूपमा हो। हाम्रो भनाइ छ एउटा, म त अब त्यति धेरै ज्ञान त छैन, मभन्दा धेरै ज्ञानी माताहरू हुनुहुन्छ यहाँ। एउटा संस्कृतमा एउटा श्लोक छ, एत देश प्रसुतानम सुमकाश दग्र जन्मनः सोम सोम चरित्र सिपछरेन पृथिव्या सर्वमानव भन्छ। यो नेपाल भन्ने भूमि 33 कोटी देवताको वासस्थान हो। यो भगवान पशुपतिनाथको आराधना केन्द्र हो, माता सीताको जन्मभूमि हो र अहिले पनि गुरु वेदव्यासको जन्मभूमि, भगवान गौतम बुद्धको जन्मभूमि। त्यति मात्र नभएर माता सरस्वती सबैको यो आराधनाको केन्द्र हो यो। तर आज पहिचानको लडाइँ छ यहाँ। कसैले जातको पहिचानको कुरा गरिराखेको छ, कसैले आफ्नो समुदायको पहिचानको कुरा गरेको छ। तर आज यो सिङ्गो भगवानको आराधना केन्द्रको देश, हिमालय पर्वतको देश, भगवान शिवको आराधना केन्द्र पशुपतिनाथ र गौतम बुद्ध जन्मेको देश, माता सीता जन्मेको देश वैदिक सनातन सहितको हिन्दू राष्ट्र बनेको छैन। अबको पहिचान यो लडाइँ हो। हामी यसलाई सडक र सदनबाट लड्नेछौँ, तपाईँले साथ दिनुहोला। हामी यही भन्न चाहन्छौँ। सोध्नुभयो अघि केही साथीहरूले, तपाईँ मन्त्री किन भन्नु भएन? पत्र पत्रिकामा पनि आयो, अहिलेको प्रधानमन्त्रीज्यूले अफर गर्नुभएको, स्वयं मसँग पनि कुरा भएको के म त्यत्तिकै गइहालु? हाम्रा चारवटा माग छन्। पहिलो मागमा पर्छ बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र अहिलेको प्रधानमन्त्रीले संसदबाट घोषणा गरून्। त्यो माग छ पहिलो। दोस्रो माग छ संसदीय व्यवस्थाबाट अहिले पनि कार्यकारी प्रमुखलाई चुन्ने जुन पद्धति छ, यो पद्धतिले स्थायी सरकार भएन, जनताको बहुमतको कदर भएन। जनताले तपाईँको जसले हराए, जसको पार्टी सानो छ त्यही पार्टीको मान्छे गएर देशको प्रधानमन्त्री बन्ने चलन भयो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ, यो माग पुरा गर्नुपर्छ भन्ने हाम्रो दोस्रो माग छ। तेस्रो माग आज हाम्रो देशमा, म त धेरै जान्दिनँ, म जन्मेकै 2048-49 सालतिर हो, मभन्दा अगाडिका अग्रजहरूलाई थाहा होला। 2039-40 सालको आज गएर बजेट हेर्नुहोस् एकछिन। त्यो बजेटमा स्पष्ट छ, पुँजीगत खर्च भन्छ, विकास खर्च 75% छ भने 25% तपाईँको चालु खर्च छ। तर आज ठ्याक्कै त्यसको उल्टो छ। आज हाम्रो देशको यो बजेटमा पुँजीगत खर्च 18% छ, चालु खर्च यो देशको झन्डै बाँकी रहेको 100मा 82% चालु खर्च छ। अनि यो देश कसरी बन्दछ? त्यही भएर हामीले भन्यौँ प्रदेश संरचनाको आवश्यकता छैन, स्थानीय तहको आवश्यकता छ, सङ्घीय तहको आवश्यकता छ, प्रदेशलाई खारेज गरौँ। यो मुद्दा केपी ओलीले माने भने हामी मन्त्री हुन्छौँ, यसमा दुई मत छैन। हामीले यो कुरा अहिलेको प्रधानमन्त्री सक्षम राखेका छौँ। हामी कुनै मन्त्रीको लोभमा परेका छैनौँ। लोभमा परे भए त तपाईँलाई सबैलाई थाहा छ त, 3टा मन्त्रालय 2टा मन्त्रालय छोडेरै जानुभएको छ प्रधानमन्त्रीजीले। हामीले स्पष्टका साथ भनेका छौँ, संविधान संशोधन गर्ने कुरा जानेर छ, संविधान संशोधन गर्नेको जुन पेन्डोरा बक्स छ, त्यो पेन्डोरा बक्स खोलियो भने त्यो पेन्डोरा बक्स भित्र बसेर यो देशको वैदिक सनातन सहितको हिन्दू राष्ट्र नेपालको संविधानमा हामी लेख्न चाहन्छौँ स्वर्णिम अक्षरले। यसका लागि हामी गइरहेका छौँ। त्यो कुराको सम्झौता जबसम्म हुँदैन तबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले यो सरकारलाई समर्थन गर्दैन। हामीले यो कुरा अगाडि बढाएका छौँ। अब त्यो भावनाले अहिलेको लडाइँ आज पनि हेर्नुहोस्, हामीले हिन्दू राष्ट्र त्यत्तिकै मागेको होइन। कैयौँ साथीहरूलाई के लाग्दो रहेछ भने बुद्ध हिन्दू किराँत सहितको हिन्दू राष्ट्र यदि भयो भने अन्य धर्म मान्ने मान्छेहरूको चाहिँ उहाँहरूको चाहिँ यो देशमा सम्मान हुँदैन भन्ने रहेछ। हामीले धर्म स्वतन्त्रता सहित हिन्दू राष्ट्रको कुरा गरेका छौँ। हिजो पनि यो देश हिन्दू राष्ट्र थियो, के त्यतिखेर मुसलमानको मस्जिद बनेको थिएन यो देशमा? अहिले पनि उदाहरणका लागि लिने हो भने यो देशमा राजा हुनुहुन्थ्यो र राजा कहिल्यै पूर्व हुँदैनन्। आज पनि म राजा छन् र राजा मान्छु भनिरहेको छु। कसैलाई चित्त नबुझ्ला, त्यो आफ्नो कुरा हो। तर राजदरबारको अगाडि जुन आज पनि विष्णुको अवतार मानेको राजदरबारको अगाडि जामा मस्जिद छ, त्यो हिन्दू राष्ट्रको बेला बनाएको मस्जिद के थिएन हिजो? त्यो भएको हुनाले हाम्रो पहिचानको कुरा मात्र छैन यहाँ, यहाँ टुरिज्मको कुरा छ। आज मक्का मदिनाबाट कति आम्दानी हुन्छ? अरब जस्तो देशको झन्डै 25% भन्दा बढी जिडिपी मक्का मदिनामा दर्शन गर्न आउने दर्शनार्थीबाट उठेको करबाट उठ्छ। तर विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल नेपाल हो। पशुपतिनाथ भन्दा ठुलो मन्दिर चाहे भारत चाहे कुनै पनि ठाउँमा छैन। आज त्यो प्राङ्गणमा उभिएर म बोल्दैछु। आज विश्वभरिका 121 करोड हिन्दूहरूमध्ये झन्डै 10%लाई मात्रै हामीले नेपालको दर्शन गराउन सक्यौँ, मुक्तिनाथको दर्शन गराउन सक्यौँ। आज पर खप्तड बाबादेखि लगेर आज शिवपुरीदेखि लगेर पूर्वको ताप्लेजुङको पाथिभरादेखि लगेर पश्चिमको तपाईँको अफिस सैपाल हिमाल र उत्तरको सगरमाथा र दक्षिणका तराई राम जानकी मन्दिरमा दर्शन गराउन 10% मान्छे सक्यौँ भने हाम्रा दाजुभाइहरू दुबई कतारमा गएर बेल्चा हान्नु पर्दैन, विदेशीहरूले नेपालमा आएर होटलमा भाडा माग्नुपर्ने देश बनाउँछु भनेर हामी लागेका छौँ। यो कुरा कहिले बुझ्ने? यो भन्दै गर्दा यो देशको इकोनोमी पनि हो। आजको हाम्रो जुन पूर्वीय सभ्यता छ यो कति राम्रो छ, सम्झिनुहोस् त एकछिन, एकैछिन सम्झिनुहोस्। आज तपाईँको छोरा छोरीहरूलाई एकछिन सम्झिनुहोस् त। आज हामी सँगसँगै हुर्किन्छौँ, छोरा छोरी सँगसँगै हुर्किन्छौँ, दादीभाइ दिदीबहिनी सँगसँगै हुर्किन्छौँ। कहिल्यै तपाईँलाई आफ्ना चेलीबेटीहरूप्रति कुदृष्टि लागेको देख्नु भएको छ? आफ्ना छोरीहरू जति हुर्किँदै गए, जति ठुलो हुँदै गए, जति ठुलो भएर विवाह गरेर गएर दुई तिनवटा बच्चा जन्मेर पनि घरमा फर्केर आए पनि बाबुआमा र दाजुभाइले के भन्नु भने मेरी छोरी मेरी बहिनी सानी नै छ, यसलाई केही नभन। आज पनि चेलीबेटीका आँखाबाट आँसु झरे भने घरमा पाप हुन्छ, त्यही भएर दिदीबहिनीको चित्त दुखाउनु हुन्न भनेर हुर्काएको समाजका मान्छे हौँ हामी। हाम्रो पूर्वीय सभ्यता हो। त्यही भएर आज हेर्नुहोस्, आफ्ना दिदीबहिनीहरू जति ठुला भए पनि उनीहरूप्रति कुदृष्टि हुँदैन। कुटुम्बका छोरीहरू अलिकति ठुला भएपछि बिहे गर्न खोज्ने, आफ्ना छोरीबेटीहरू जति ठुला पनि सानो लाग्ने, जुन हाम्रो सिकाइ हो, जुन समाजको विकास हो, त्यसले गर्दा आज बलात्कार जस्तो चिज बसेको छ। तपाईँ सोध्न सक्नुहुन्छ नेपाल प्रहरीलाई, आज यो देशमा सबभन्दा बढी बलात्कार यदि कसैले गर्छ भने आफन्तबाट चेलीबेटीहरू आज बलात्कार हुन्छन्। त्यो बलात्कार नहोस् भनेर हाम्रा दिदीबहिनीलाई बच्चैदेखि सिकाएको छ कि छोरी बहिनीलाई खुट्टा लाग्यो भने हरे शिव शिव राम राम गरेर चेलीबेटीको खुट्टाको पानी खानु, कहिले पनि उहाँको आँखाबाट आँसु नझार्नु भनेर हाम्रो पूर्वीय सभ्यताले सिकाएको यो विज्ञान न यो विज्ञानले यसलाई अन्त्य गर्न सक्छ, न कुनै मार्क्सवाद लेनिनवाद कसैले पनि अन्त्य गर्न सक्दैन। यो हो हाम्रो विज्ञान, यो हो हाम्रो परम्परा। समाज यसरी बनेको छ। तर आज समाज दिन प्रतिदिन भत्किँदै गएको छ। तपाईँले प्रेम गर्नुहुन्छ भन्छन्, के सिकाएनन् हामीलाई भन्नुहोस् त? भगवान शिवले हामीलाई बिन्दास बन्नु भनेर सिकायो, सब चिज गर्नु, तपस्या गर्नु भन्ने। भगवान रामले हामीलाई आदर्श सिकाउनु भयो, श्रीकृष्णले सब लीला सिकाउनु भयो। भगवान श्रीकृष्णका लीलाको कुरा हुँदा हुँदा माता सरस्वती आज हामीले पुज्ने दिदीबहिनीहरू अहिले पनि हाम्रा चेलीबेटीलाई भेट्यौँ भने हामीले माताको संज्ञा दिन्छौँ। आज पनि यहाँ राधिका दास माताहरू हुनुहुन्छ, उहाँलाई आज पनि हामीले देवीको रूपमा, अवतारको रूपमा पूजा गर्छौँ, अगाडि हुनुहुन्छ।
हाम्रा चेलीबेटीलाई त्यस्तो संस्कारमा भुस्केको यो नेपाल आज गरिबीको कारणले गर्दा, आज उद्योग कल कारखाना बन्दको कारणले गर्दा, गलत राजनीतिक प्रवृत्तिको कारणले गर्दा आज अर्काको देशमा गएर काम गर्न बाध्य छन् हाम्रा चेलीबेटीहरू। तिनीहरूले पठाएको रेमिटान्सबाट यो देशको सरकार चल्छ। अझै यो देशमा प्रधानमन्त्री फेर्छु, मन्त्री फेर्छु भनेर हुँदैन। त्यही भएर आमूल परिवर्तनको आवश्यक छ। त्यो सङ्घर्ष जडाबाट अब सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ।